गरेको छ। दुनियाँ दुनियाँ आमाहरूको आँसु पुछ्ने मान्छेले आफ्नो आमालाई रोउँछ होला त? आफ्नै आमा मातिएर बिग्रेर दुनियाँ नाटक खेलाउँदै हिँडिसकेपछि चाहिँ कुन चाहिँ छोराले चाहिँ सहन्छ त? स्टिल मातिएर नाटेर हिँड्दा पनि स्टिल पनि आउनु आमा होइन, आउनु आउनु आमा दुनियाँ दिवाना भन्दाखेरि पनि त्यो गरिरहेको छ त। उसले त आफ्नो घरमा स्वागत गरिरहेको छ। ऊ त छोरासँग भेट्नै चाहँदैन किनभने ऊ गलत छ। आफै मातिएर हिँड्ने, आफै बिग्रेर हिँड्ने अनि आफै रिस गरेर हुन्छ त? यो त हामीले हिजोको दिनमा त
रियालिटी एक्सपोज मेन कुरा सिद्धान्त भनेको रियालिटी एक्सपोज गरेको कसैको बारेमा होइन।
हाम्रो बुहारीको आइडी मेन्सन के अरे उ गरिदेऊ त, मेन्सन गरिदेऊ त। हाम्रो बुहारीको त्यो आइडीलाई के अरे उ गरिदेऊ, सबैजना हाम्रो बुहारीलाई फलो गर।
बुहारी भन्नाले
म पिन हाम्रो बुहारी तिम्रो।
ए उसले नै दाजु, उसले प्राइभेसी भनेर उसले नै नै भनेको छ अहिलेको लागि।
ए हुँदैन, त्यही पनि कमेन्ट गरिरहेको छ नि, थाहा पाउँछ नि त मान्छेले। त्यो कमेन्ट गरिराखेको छ मान्छेले, कति कुरा त्यो ट्यागहरू यताउता देख्छ कि, अनि त्यही भएर अनि।
उसले नाइ भनिरहेको छ दाजु, मलाई टेक्स्ट पनि गरेँ नो
ल ल ल ल, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ल।
किनकि प्राइभेसी रेस्पेक्ट गर्नुपर्छ दाजु। मैले नाइ भनेको उसले रिसाउँछ, मान्दैन, नराम्रो मान्छे।
भाइरल हुनलाई, अँ हो, भाइरल हुनलाई हो, हामी भाइरल हुनै खोजेको। बिचरा त हामी भाइरल हुनै खोजेर बर्बाद भएको छ, हामी खतरा भाइरल भएको छ, हामीलाई अवार्ड्स पाउँछ। अब हामीले भोलिको दिन यो आयुष भाइले पुरा चाहिँ भोलि उहाँ नेपाल सरकारले तकमा दिन्छ, अनि मैले चाहिँ उता के अरे दुनियाँ दिमागले गर्छ भाइरल हुनु। के भाइरल हुनु छ यहाँ नाटक। अब एउटा दिदी आउनुभयो, के भन्नु छ भ्युज र लाइकको लागि कति तपाईँ जस्तो होइन नि त दिदी, तपाईँ पो उहाँ मेरो पहिलो भिडियो हेर, दोस्रो भिडियो हेर, त प्रायः कस्तो हुन्छ, कस्तो पनि हुँदो रहेछ नि मैले देखेँ भने उहाँ दिदीले कस्तो हुन्छ, मेरो 50वटा भिडियो लाइक गर, म तेरो पनि 50वटा भिडियो लाइक गर्छु भन्ने दिदीहरूले चाहिँ यस्तो कमेन्ट चाहिँ नगर्नु है कसम। भने मलाई पनि कति कति बेला कमेन्ट आउँछ होइन, दाइ मेरोमा 50वटा लाइक गरिदिनु, 50वटा लाइक गरिदिनु, म तपाईँको रिप्लाई दिन्छु। त्यस्तो मध्येमा हामी पर्दैन के, त्यस्तो त्यो उहाँ अन्सु वर्माको गएर फलोवर्स बढाउने लाइक कमेन्ट बटुल्नेमा हामी मान्छे पर्दैन। मेरो गएर हेर त एकचोटि, म फेक आइडीमा भने फलोवर्स कति छ। यो कस्तो कस्तो नमुनाहरू हुन्छ यार, हामी त्यो मध्येमा पर्दैन क्या। मेरोमा 10वटा लाइक गर्छु, तिमीलाई पनि 10वटा लाइक गर्छु भन्नु पर्दैन। हामीलाई लाइकसँग मतलब छैन, हामीलाई के गर्नु लाइकले भ्युजले के गर्नु, आफ्नो दुःख आफैसँग हुन्छ।
एउटा कुरा भन्नु न, कुसुम कसको छोरी हो? कुसुम भनेको नानु सिंह ठकुरीको दिदीको छोरी हो र त्यो घरमा धेरै जस्तो खाना उही बहिनीले बनाउँथ्यो। गाइज हेर्नु,
सानोमा सँगै बसेको त फोटै छ त भाइ होइन।
फोटै छ, सबै कुरा छ। सानोमा म अलि डिफ्रेन्ट थियो होला, अलिक कालो कालो थियो होला, अहिले गोरो छु, त्यही हो फरक, अरू केही नै।
लक्की भाइ यो सब यो सिनियरको सबको ग्रुपमा उता सेयर गर त, आज सबैजनाको दबाई पनि गर्नुपर्छ।
किनकि कसै न कसैले आएर बोल्नु नै पर्ने थियो कि गाइज। सो मैले आफूले आफूलाई एउटा राम्रो क्यान्डिडेट ठाने, बहिनी बोलेँ।
यो सिर्जनाले फेक आइडी चलाएर ठुलो कुरा हो नि, तिमी पनि रियल आइडीमा आएर तिमी म फेक आइडीको आएर ठुलो कुरा गरिराखेको छु, तिमी पनि रियल आइडीमा आएर ठुलो कुरा गर त। म त फेक आइडीबाट आए पनि ठुलो कुरा गर्ने हिम्मत आँट राखेको छु, तिमी पनि रियल आइडीबाट गर न नानु। साँचो कुरा बोल्नलाई, सही कुरा बोल्नलाई फेक आइडी कोटमा यस्तो हुन्छ कि सत्य कुरा गर्नको लागि, सही कुरा बोल्नको लागि कोट प्यान्ट लगाएरै बोल्नुपर्छ भन्ने छैन होइन, होइन त्यो रियल आइडीमै आउनुपर्छ भन्ने छैन कि। त्यो त आफ्नो मर्जी हो, मेरो मर्जी हो, म जस्तोसुकै आउँछु, जेसुकैमा आउँछु। तिमीहरूको रियल तिम्रो अनुहार देखाएर पनि तैँले मेरो जति त्यो कमाउन सकेको छैनस् भत्तुइनी होइन। मेरो गएर प्रोफाइल भिजिट गर, हेर, त रियल आइडी तेरो अनुहार त्यो कुहिएको अनुहार देखाएर त तैँले चाहिँ त्यो गर्न सकेको छैनस् भने मलाई चाहिँ त्यो खालको किन कुरा गर्छस्? नगर। पहिला फेक आइडी भएर नि यति गर्न सिक्न खोज, जामा लाउने फेरि भोलिको दिनमा गाह्रो पर्ला।
टर्चर गर्न यदि कसैलाई सिक्न मन छ भने चाहिँ त्यो नानु सिंह ठकुरीबाट सिक्दा हुन्छ। बालबच्चाहरूलाई कसरी टर्चर गर्ने भन्ने कुरा गर्न के अरे सिक्न मन छ भने चाहिँ नानु सिंह ठकुरीबाट सिक्दा हुन्छ। र 5-6 वर्षको उमेरको बच्चालाई रोड क्रस गएर चोकमा गएर दुध लिएर भन्न, like can you all imagine, like हुन्छ नि, मलाई त्यो भन्न आइरहेको छैन कि म कसरी भनौँ गाइज, हजुरलाई यो कुराहरू साधारण लाग्छ होला, तर 4-5 वर्षको त्यो 5-6 वर्षको बच्चाले गएर यस्तो सामान किनेर आइज, उस्तो सामान किनेर आइज भनेर टाढा पठाउँछन्, 5-10 किलोमिटर टाढा पठाउँछन्। That's normal at that time. त्यस्तो केही पनि नर्मल हुँदैन। इफ त्यो हजुरको बहिनीलाई, हजुरको छोराछोरीलाई भएको भए हजुरहरूले के एक्सन लिनुहुन्थ्यो त्यो मलाई राम्रोसँग थाहा छ, सबजनालाई भनिरहेको छु मैले, होइन? मान्छे हेरेर, उसको उमेर हेरेर उसलाई हुन्छ नि, उसलाई सम्झाउने हो, होइन, बुझाउने हो। आफ्नो क्यारेक्टर त्यस्तो छ भन्दैमा अरूलाई होइन, बालबालिकाहरूलाई हिंसा गर्ने होइन कि, घरेलु हिंसा, बाल हिंसा गर्ने हुँदैन, हुँदैन। That's totally wrong हो। म त्यही सिकाउन चाहन्छु नानु सिंह ठकुरीलाई अझै पनि। नानु सिंह ठकुरी, राम्रोसँग सुन्नु होला हजुरले यो कुरा चाहिँ। डराउँछ ठाने होला होइन, इन your dreams. आफ्नो मम्मी कहाँ हुन्छ अरे? म मेरो मम्मी बहिनीको डिटेल्स दिँदैन, I'm really sorry.
म चाहिँ जान्छु, तिमी कन्टिन्यू गर ल आफ्नो लाइफ होइन, आफ्नो कुराहरू राख, त्यही हो।
हुन्छ।
यो आफ्नो सबै मान्छेलाई त्यो कस्तो हुन्छ, कमेन्टमा चाहिँ तिमी नजाऊ होइन, कतिपय मान्छेहरू एउटा मजा लिने, तिमीलाई डोमिनेट गर्ने टाइपको मान्छेहरू नि आउँछ। सबैलाई त्यो एन्सर दिनैपर्छ, सबैलाई भन्नै पर्छ, सबै यो बेरोजगारहरूलाई एन्सरै दिनुपर्छ भन्ने छैन। कोही कोही बेला झट्कैला हुन्छन्, कोही कोही बुढा कलेक्सन हुन्छन्, कोही आफ्नो बुढादेखि फ्रस्ट्रेसन हुन्छन्, कोही दिनभरि होइन साउको लात्ता खाएर फ्रस्ट्रेट भएको मान्छेहरू हुन्छ, तिनीहरूलाई जवाफ दिनु पर्दैन भाइ, तिमीले बुझ्यो नि। आफ्नो कुरा राख, भोलिको दिनमा इभन कानुनी रूपमा गयो भने पनि हामी चाहिँ छ तिम्रो साथमा, टेन्सन नगर। सबै मान्छे छ यहाँ, सबै 95% तिम्रो सपोर्टमा मान्छेहरू छ। म छु, सकियो, तिम्रो लागि म छु, त्यति भएपछि पुग्यो। तिमी कन्टिन्यू तिम्रो आवाज बोल, तिमीलाई जे छ त्यही गर है। कस्तो त्यो एग्रेसिभ चाहिँ नहो, एग्रेसिभ तिमी जति एग्रेसिभ हुन्छ नि मान्छेले त्यसलाई नेगेटिभ वेमा लिन्छ। तिमी चाहिँ कुल वेमा चाहिँ एन्सर दिनुपर्छ मान्छेलाई चाहिँ, एकदम मायालु पारामा के। तिमी रिसाएर हुँदैन, तिमी रिसायो भने मान्छेले नेगेटिभ वेमा लिन्छ है।
हजुर।
भाइ म गएको ल, टेक केयर भाइ, मेरो भाइ, ल भाइ।
हुन्छ दाजु, गुड नाइट ल, टेक केयर ल।
ल भाइ ल।
ओके दाजु। त्यति एग्रेसिभ नहुनु रे, हुँदै हुँदैन, म एग्रेसिभ छैन गाइजहरू। गाइजहरू यो जो पाए त्यही मान्छे रिक्वेस्ट नपठाउनु त, म एक्सेप्ट गर्दैन, मैले भन्छ कि। बाई बी कुल रे। ओके दिदी, आम अलवेज कुल। कतिखेर तात्तिने बाध्यता बनाउँछन् र मात्र हो, नत्र त अरू त्यस्तो केही पनि छैन कुराकानीहरू। आयुष भाइरल भएर सबलाई फाइदा भयो अरे। My God, के भनौँ कि म यस्तो मान्छेहरूलाई, कुनै शब्द छैन मेरो हजुरको लागि। Thank you so much जेबीज्यू, मलाई हजुरलाई भन्नुपर्ने कुनै शब्द छैन, म केही भन्न चाहदिनँ त्यसको बारेमा।